हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। म चाहिँ अहिले किचनमा छु। एकछिन बजार गएको थिएँ, बजारबाट भर्खर आएँ। अन्त अब म खाना पकाउनु आँटेको। हजुरहरूलाई म आज खाएर देखाउँछु। आज चाहिँ म पकाउँछु फाक्सा पकाउँछु। फाक्सामा तपाईँको यो साग हालेर पकाउँछु। आज बजार गएको थिएँ, त्यहाँ साग रहेछ, रायो साग र फाक्सा मिठो हुन्छ नि है। अन्त अब म पकाउनु गइरहेको छु। यहाँ चाहिँ छ फाक्सा। यो चाहिँ अस्ति मेरो देवरको घरमा काटेको थियो, अन्त मलाई ल्याइदिइराखेको थियो। मैले चाहिँ अस्तिदेखि खानु पाएको थिइनँ। अन्त बोइल गरेर चाहिँ मैले डिपमा हालेर राखेको थिएँ। यो चाहिँ अब म आज पकाउँछु। अब म फाक्सा काट्छु। आमामा, साह्रो भएछ त, डिपमा राखेको थिएँ। भगवान्, मेरो घरमा चाहिँ खुकुरी छैन, बडो मुस्किल छ। चपिङ बोर्डमै काट्छु। के भएन नि, मिठो भएन? आम्मामामा, साह्रो भएछ, हेर्नुहोस् न। डिपमा राखेको थिएँ त। ए कता हौ, भाँचिन्छ होला यो चपिङ बोर्ड र छुरी पनि। हड्डी रहेछ। अब हड्डीलाई चाहिँ के गर्नुपर्ने हो कि, खुकुरी र अचानो नभएर पनि बिजोग छ। अब के यसो गर्नुपर्छ हेर्नुहोस् है त। चपिङ बोर्ड भाँच्यो भने मार्यो। यसरी हो। यसो चाहिँ पकाउँछु म सागसँग। हेर्नुहोस्, मेरो अनुहार नदेख्दा पनि केही हुँदैन, फाक्सा चाहिँ हेर्नुहोस् हो। ए ल, अब यसमा म तेल तात्यो। अब अदुवा र लसुन गयो यहाँनिर। यो मैले रफली कुच्याएको थिएँ हो यसलाई। अन्त अब यो अदुवा र लसुन अन्त प्याज हल्का अब यो भयो। प्याज त हल्का होइन, प्याज त साह्रै अलिक बेसी नै रातो भएछ, कालो पो भएछ हो। अन्त यही अदुवा लसुन अब हल्का रातो भयो। अब म यसमा मासु हाल्छु, सुँगुरको मासुको बोसो। बोसो बिना त मासु खानु मजै आउँदैन है साथी हो। अन्त अब यसलाई हल्का चलायो। अब यसमा म साग हाल्छु अहिले। एकछिन यो एकछिन भुटेर चाहिँ म अब साग हाल्छु। अब चाहिँ म मेरो यतिको भयो मासु। अब चाहिँ म साग हाल्नु गइरहेको छु। यसमा साग हालिदिन्छु। अलिकति मात्रै हालेँ, मैले साग ठुल्ठुलो पारेर हालेको छु। काटेर हालेको मन पर्दैन, त्यही भएर हातले नै यसलाई चुडाएर हालिदिएको। अन्त अब साग र मासु मजाले पाकेपछि चाहिँ खानु बस्छु। त गाइस, मेरो अब सब्जी पनि रेडी भयो, खाना रेडी भइसक्यो। अब म पस्किन्छु, त्यहाँबाट चाहिँ खानु बस्नु पर्यो। पनि पस्केर ल्याइसकेँ, टेबलमा राखिसकेँ। यहाँ सुँगुरको मासु हेरिहाल्नु भएको छ, अघि नै देखाइहालेको छु पकाउँदाखेरि होइन। साग चाहिँ मैले अलिक कम्ती हालेँ, किनभने म एक्लैलाई हो, छोरीले नखाने अरे। उसले अघि के भन्छ बजार गएको थियो, त्यहाँबाट के के बर्गर सर्गरहरू ल्याएर खाएको थियो। अहिले भोक लागेको छैन अरे, भोक लाग्यो भने अहिले खान्छु भनेको छ। भात, पापड, दाल, अन्त यहाँ प्याज र डल्ले खुर्सानी छ। डल्ले खुर्सानी चाहिँ आधी छ, मैले हिजो नै के भन्छ खाएको थिएँ, साह्रै पिरो छ र त खानु सकिनँ, त्यही भएर खेरो किन फ्याल्नु भनेर चाहिँ मैले यही नै लिएको छु होइन। ल त गाइस, अब म खानु बसेँ। अब चाहिँ खानु पर्यो। मैले आज यति मात्रै बनाएँ, अरू भेराइटिज बनाउनु सकिनँ। मैले सोचेको त थिएँ म धेरै नै बनाउँछु, धेरै के अरे कुराहरू बनाउँछु भनेर चाहिँ मैले सोचेको थिएँ हो, तर मैले बनाउनु सकिनँ किनभने टाइमै थिएन मेरोमा।
बजार गएकोले गर्दा साह्रै ढिलो भइसकेको थियो, प्लस फेरि भएन मलाई साह्रै भोक लागेको थियो हो, त्यही भएर चाहिँ मैले हतार हतार आएर यति मात्रै बनाउनु पाएँ। कुनै दिन फेरि भेराइटिज लिएर आउँला नि है। हुन्छ त है, अब खान थालेको मैले। पहिला पानी खाउँ। ल त है साथीहरू, लिए। ढकढकको आवाजले पुरा डिस्टर्ब भयो नि हौ। उतापट्टि पल्लो घरमा नयाँ घर बनाउँदैछ त, त्यहाँनिर काम चल्दैछ, त्यही भएर अलिकति त्यो आवाजलाई चाहिँ इग्नोर गरिदिनुहोस् है हजुरहरूले। खाना कतिखेर खान्छौ छोरी तिमी?
खान्न म। खान्न।
के भएको? त्यो फास्टफुडहरू मात्रैले हुन्छ, त्यो उयसहरू जङ्क फुडले मात्रै।
एकदम भोक लागेको।
अघि भनिहालेँ उसले बर्गरहरू के केहरू ल्याएको थियो हो, अन्त त्यही भएर उसले चाहिँ अगायो अरे, उसलाई खानु मन छैन अरे, त्यही भएर चाहिँ मेरो छेउमा मात्रै बसिरहेको छ। खाने चाहिँ खाँदैन अरे उसले। अब एक गाँस खिलाइदिन्छु।
खान्न म, खान्न खान्न खान्न।
आउन मासुसँग एक गाँस खिलाइदिन्छु।
मासु।
तातो छ र त मासु पुरा। यता आउनु।
एक प्रकार।
बोसो खाँदैन फेरि मेरो छोरीले हो। फलमासुसँग र अलिकति दालसँग खाऊ अलिकति।
दाल। एक गाँस मात्रै नि।
खाऊ न, मासु छ त।
अँ, हुन्छ।
खाना खानुको लागि पनि जबरजस्ती गर्नुपर्छ। हेर्नु न साथीहरू, मैले त छोरीलाई अचार पचारहरू मात्रै खानु खोज्छ हो, भात त खानै मान्दैन।
म खानु। भयो।
अलिकति खाऊ न यो मासुसँग।
भयो, म अरू खान्छु नि।
यहाँ
अरू खान्छु नि। भर्खर 12:30 बजेको।
सुँगुरको मासु बोइल गरेर राखेको थिएँ। बोइल गरेर राखेको मासुको चाहिँ स्वादै बेग्लै हुन्छ हौ है। खाना पनि खाइसकेँ, खाएर भाँडासाँडा मलमल परेँ। यहाँ हेर्नु न, पानी बोतलबाट पानी खाएको त सबै भत्तै पानी आएर डल्लै भिजेँ केटाकेटी जस्तै। अब बाँकी भिडियो चाहिँ म अहिले एकछिनमा देखाउँछु है त ल। अब एकछिन चाहिँ आराम गर्नु पऱ्यो, खानासाना खाएर त आराम गर्नु पऱ्यो एकछिन है। आज मेरो घरमा साथी आउँछु भनेको छ, मेरो साथी र उसको छोरा आउँछु भनेको छ। अब हेरौँ बेलुकाको के प्रोग्राम हुन्छ है। म बेलुका तपाईँहरूलाई बेलुका फेरि देखाउँछु है त ल।
सो गाइस, आज चाहिँ अब बेलुकाको चाहिँ अघि प्लान भएको छैन भनेको थिएँ मैले हो। मेरो बेलुका खानाको प्लान भएको छैन भनेको थिएँ। मेरो साथी आउँदैछ अरे, अहिले भर्खर मैले फोन गरेको थिएँ, आउँदैछ अरे। अन्त उसले भन्यो मोमो खाऊँ भनेर। अब मोमो बनाउनु आँटेको। आज चाहिँ मोमो हुन्छ बेलुका। अब म प्याज काट्छु, प्याज काट्नु आँटेको। अब प्याज काटेर मैदा सैदा मुछेर रेडी पारेर राख्छु, किमाहरू गरेर। अन्त साथी आएपछि चाहिँ दुईजना भएर फटाफट बनाउनु पर्छ। अब आजको प्रोग्राम चाहिँ हाम्रो मोमो खाने भयो। प्याज काट्दा अब सानो आँसु आउँदैन फेरि, केही सक्दिनँ प्याज काट्नु। यो प्याज काट्दा चाहिँ किन आँसु आएको होला हौ है। अब यो दुईवटा काटेँ, अब साह्रो साह्रो पर्नु थालेको जस्तो भइहाल्यो मलाई। दुईवटा छिल्दा मात्रै, काटेको पनि छुइनँ, छिल्दा मात्रै यस्तो भइहाल्यो। अब काट्नु थालेपछि त पत्ता नै अब आँसुको धारा बग्ने होला। के गरेको छ न?
हजुर, लिरिक्स हेर्नु आँटेको।
के गरेको? च्याल्ला हुन्छ हौ, त्यो नलैजाउ न हौ, त्यताभित्र छ्या
म निकालिहाल्छु प्लिज।
च्याल्ला पारेर नराख है। सोनु यहाँ आऊ त एकछिन।
भन्नु।
उयो खिर्कीको त्यो पर्दा यस्तो गर, अन्त त्यो के अरे उयो गर त, खिर्की त खुल्ला होला है। अँ पर्दा यस्तो गरिदेऊ त। आया आँखाबाट आँसु चुर्नु थाल्यो अब मेरो। मोमो खानु चाहिँ मिठो लाग्छ कि यो प्याज काट्नै चाहिँ एकदमै दुःख लाग्छ।
म गरेको यहाँ पनि आउँछ।
प्याज काट्नु चाहिँ बहुतै दुःख। एकछिन है साथीहरू, यत्तिका म त साह्रो पऱ्यो। अरे प्याज काट्नु जस्तो साह्रो चाहिँ केही होइन जस्तो लाग्यो। रुद्धा रुद्धा गर्नुपर्छ। तर मोमो चाहिँ जति बनाउनु झमेला, खानु चाहिँ त्यति मिठो है। मलाई चाहिँ एकदमै मोमो चाहिँ बना भन्यो भने जाँगर चल्छ हो, रुँदै भए पनि प्याज चाहिँ काट्छु। तर मलाई त्यो थुक्पा चाउमिनहरू भन्छ नि हो, त्यस्तोहरू चाहिँ बनाउनु पनि जाँगर चल्दैन, खानु पनि जाँगर चल्दैन, त्यति साह्रो मनै पर्दैन।
मम,
औ के भयो?
लु धोएको ल, लु मगाउनु न प्लिज।
के लु गर न त, यत्तिकै के गरेको? उयो गर न, उताबाट गर न, उताबाट। कत्रो उयसमै ल्याएको त, हेर न त्यहाँ हुन्छ।
सरी। कहाँ हुन्छ?
फाइनली मैले प्याज काटिसकेँ, रुँदा रुँदा गरेर प्याज काटेँ। अब अदुवा तास्छु, त्यहाँदेखिको अदुवा तासेर अदुवा पिसिराख्छु। सबै रेडी गरेको छ भने चाहिँ भरे साथी आएपछि चाहिँ मजाले आरामले बात मार्दै बनाउनु सजिलो हुन्छ नि त। लु मेरो यो अदुवाको पेस्ट पनि रेडी भयो, अदुवा पिसेर राखेँ। अब मैदा छ, मैदा मुस्छु। मैले मैदा पनि मुसेर रेडी पारेँ। अब यसलाई चाहिँ एउटा वेट ह्याङ्कीले उयो गरिदिन्छु, छोपिदिन्छु। यो भिजाएको कपडा छ, यसले चाहिँ मजाले छोपेर राखिदिन्छु। यो ह्याङ्की चाहिँ म एकदम किचनमा मात्रै युज गर्छु, यसरी रोटीहरू पोल्दाखेरि। यो नसोच्नुहोस् होला फेरि तपाईँहरूले कि कस्तो छि ह्याङ्की पो रहेछ भन्नुहुन्छ होला, तर यो चाहिँ एकदम मैले किनेर ल्याएर चाहिँ यही किचनको लागि मात्रै ल्याएको, मैले राखेको। यो चाहिँ एकदम साफसुद्रा ह्याङ्की हो, न्यू नयाँ। यो म खालि किचनमा मात्रै युज गर्छु। यसरी रोटीहरू पोल्दाखेरि अगाडि नै म डो मुसेर राखेर चाहिँ यसरी छोप्छु। लु अब किमा सिमा चाहिँ अब मेरो साथीले अरे तेल, तेल पनि नानी तेलको बोतल देऊ देऊ,
तेल त कहाँ तेल यतिकै हालिदिनु
गर्न हाल।
लास्ट। आमा भक्कु ल्याएछ यसले, हामी चारजना होला।
ए खानुपर्छ नि हौ, उब्रियो भने भोलि पनि। किमा,
बेसी नहाल्नु ल,
अजिना, यो अघि अदुवा मैले पेस्ट गरेको थिएँ, सबै हाल।
सबै हाल्नु
धनियाँ चाहिँ कम्ती हुन्छ जस्तो लाग्यो साथी, हुन्छ।
हुन्छ त्यति भए। सुप बनाउने कि नबनाउने? सुप बनाउने
नुन गयो, नुन स्वादअनुसार, भक्कु चर्को नहाल्ने फेरि,
भएको छैन यो।
मलाई भक्कु चर्को हुन्छ नि फेरि। अब धनियाँ कम्ती भएन साथी।
हुन्छ
अब गयो तेल। अब चाहिँ सुप बनाउनु पर्छ त, मैले उयो गाजर ल्याइरहेको छु, बन्दकोपी छ, गाजर, बन्दकोपी, हड्डी, भरे प्याज, टमाटर के के हाल्नुपर्छ, भइहाल्छ।
सुप बनाउँ न त। बन्दकोपी छ होला, भइगयो त। त्यो हड्डी हाल्नुपर्छ। उयो छैन म्यागी मसला,
एहे म्यागी मसला ल्याइन,
त्यो भएको मिठो हुन्छ।
बिर्सेछु म्यागी मसला ल्याउनु।
सोया सस हाल्दैन
सोया सस पनि हाल्नुपर्छ ल।
बिर्को।
बिर्कोले अर्काले चस्की त्यतिकै
अँ यत्तिकै डल्लै झर्नु
बी फ्याँकिदिँदा पनि हुन्छ नि, त्यही त।
कालै भएर।
हुन्छ।
स्पेसल बिमला परिवार मोस्ट welcome छ तँलाई।
परिवार होइन परियार,
परिवार मार्छ होला यसले मलाई। ओइ बिमला परिवार आइज यी खानुको लागि।
बिमला परियार, नितु आऊ है।
नितुले त्यस्तो खाँदैन मोमो,
ए अँ, मेरो त फेभरेट हो मोमो चाहिँ।
मेरो पनि फेभरेट। अनि सुँगुरको मासु
मलाई पनि सेम। मलाई के भन्छ मोमो बना भन्यो भने चाहिँ म बनाउँछु कि, जाँगर लगाएर रुँदै भए पनि प्याज काट्छु।
त्यो हाम्रो यस्तो ल्याएन प्याज काट्ने अनलाइन।
अनि त्यो उयो मेरोमा त यस्तो यस्तोवाला छ हौ, घुमाउनेवाला क्या।
अँ
अब चाहिँ मोमो मेकिङ हुँदैछ। यो उयो चाहिँ रोटी चाहिँ ठुलो ठुलो भयो जस्तो लाग्यो साथी।
यत्रोमा होइन, घरमा खानु त पनि ध्यान ध्यान।
हेर्नुहोस् यहाँ।
घरमा खानु त सानो सानो बनाउनु उयो लाग्छ। आफ्नै फ्यामिलीमा त मासै मासु होइन, दोकानको भए पो प्याज मात्रै भएन नि। तपाईँ चाहिँ
ए अब रेडी हुँदैछ हाम्रो मोमो। एक सेट चाहिँ यहाँनिर बसाइराखेको छु। यो चाहिँ पाकिसक्यो। अर्को टेकाइदिन्छु अब। यो चाहिँ रेडी भइसक्यो। अब यो चाहिँ उता घरबेटीलाई दिनुपर्छ, घरबेटी दिदीलाई। मैले चाहिँ यहाँनिर सुप बसाल्नु पनि राखेँ। अब हाम्रो चाहिँ मोमो पाक्यो हो, यी नानीहरूले खानु पनि थाल्यो। अब म र मेरो साथी खान्छु एकछिनमा। खाऊ त, सुप कस्तो भएछ छोरी? बिस्तारो खाऊ, जिब्रो निकालेको हेर न। कस्तो भएछ? दामी। सानो भए पनि खाऊ त, मिठो भयो कि कस्तो भयो? मम्मीले त साह्रै मिठो भएछ भन्नुहुँदैछ। मिठो छ? मोमो खान्छौ भने भन है ल अझै।
देख्नु म त्यहाँ
ल खाँदै गर ल।
हेर्नु छैन।
अब हामी पनि यहाँ खाने। यी मोमो ल्याइरहेको छु, साथीलाई दिइरहेको छु। ए सुप, यसले पनि सुप लिइरहेको छ।
सुप त कस्तो मिठो भएको छ,
यो दिउँसोको सुँगुरको मासु हो, माछा। मिठो भएछ।
सुप त कस्तो दामी भएको छ,
खै खा त।
कस्तो टेस्टी भएको छ।
यही मोमो खान्छ अरे यसले हो, दिइरहेको छु। अब म पनि लिएर खान्छु। लु अब चाहिँ हामी खानु बसेको साथी र म। यहाँ चाहिँ सुप छ। नानी एउटा चम्ची देऊ न मलाई।
मैले त खाइसकेँ नि सुप, कस्तो मिठो लागेर। क्या मिठो भएको छ सुप त।
मोमो चाहिँ हामी यहाँ सँगै खान्छौँ दुईजना एउटै थालमा। हामी बचपनका प्यार अरे नि त यो, बचपनका प्यार मेरा भुल नहीं जाना रे।
क्लास होइन हौ, क्लास 3देखि हामीसँग पढेको।
अन्त एउटै थालमा खाने हामी।
ल नानीहरू
एक ही थाली के चट्टे बट्टे हे हम अरे नि त।
के
ल तातो तातो छ, बेसी ननिकालौँ होला है, सेलिहाल्छ खाँदा खाँदै।
सुप टेस्ट गर्दा क्या मिठो छ।
सुप टेस्ट गर्नु पऱ्यो, साह्रै मिठो भयो भन्दै थियो मेरो साथीले सुप। हेरौँ है त कस्तो मिठो भएछ। अचार हाल्नु पऱ्यो अलिकति है।
म त सुँगुरको बोसो खान्छु।
अघि दिउँसोको सुँगुरको हो त्यो चाहिँ।
यहाँ हेर्नुहोस् सुँगुरको बोसो कस्तो टेस्टी छ।
ल गाइस लिएँ ल।
नानी हेर
दामी भएछ हौ,
मिठो छ है।
दामी भएछ र त, दामी कि दामी भन्दो रहेछ यिनीहरू सबैले। म चाहिँ भर्खर खाँदैछु नि त सुप। खा लियो मोमो उठा त, चियर्स गरौँ मोमोको।
खाँदैछु नि त,
मोमो चियर्स। यहाँ चाहिँ कोक छ, कोकसँग खाने ग्यास हुन्छ नि त है।
तातो हुन्छ नि त।
चियर्स।
लु हजुरहरूलाई पहिला बाइट,
खायो।
युट्युबरले त पहिल्यै खाएछ।
यसरी खानु मजा लाग्छ मलाई सुपसँग मोमो। यस्तो गऱ्यो हो।
मलाई प्रियाको ब्लगमा के अरे ब्लगमा नचपाइ खाएको छ काकीले भनेको छ, चपाइ चपाइ खान्छु यहाँ, पुरा चपाइ चपाइ खान्छु यहाँ।
मैले त कमेन्ट गर्न आँटेको थिएँ।
कस्तो मिठो भएको छ मोमो पनि। आम्मामा नानी मोमो कस्तो भयो?
टेस्टी है,
डढे खुर्सानी र सेतो तिलको अचार हेर्नुहोस् अनि मोमो।
सुपै मनपर्छ हौ। आजको मेरो भिडियो चाहिँ मुकबाङै छ। अघि दिउँसोको पनि हो, लन्चमा पनि मैले मुकबाङ भिडियो बनाएको छु, डिनरमा पनि।
सुँगुरको मासु र भात। यसको मेरो त फेरि फेभरेट त्यही हो, मोमो हो अनि सुँगुरको मासु। भन्न आया बेसी भयो मोमो खाएँ, बेसी भयो, अघिदेखि टेस्ट गरेको।
मोमो चाहिँ त्यही हो, टेस्ट गरेर गरेर उयो हुन्छ। एकछिन ल म ग्लास लिएर आउँछु ल। अब चाहिँ हामीले खानासाना खाइसक्यौँ दुईजना साथीले मिलेर। अन्त यदि हजुरहरूलाई मेरो भिडियो हेरेर मन पऱ्यो भने तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि
सब्सक्राइब गरिदिनुहोस् र मेरो साथीको च्यानललाई धेरै माया गरिदिनुहोस्, अझै अघि बढाइदिनुहोस्।
अन्त अब म आजको मेरो यो भिडियोलाई चाहिँ म यहीँ समाप्त गर्दछु। Okay, bye, see you in the next vlog.